नमस्ते सबैजनामा। यो भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको सेनिटरी इन्जिनियरिङको डिजाइन डिस्चार्ज निकाल्ने न्युमेरिकल गर्न गइरहेका छौँ। यो न्युमेरिकल चाहिँ 2081, 2080 सबैमा सोधिरहेको क्वेसन हो 8 मार्क्सको लागि। ल, यो न्युमेरिकल गर्नुभन्दा अगाडि दुईवटा मेन इम्पोर्टेन्ट फर्मुलाहरू जानौँ अनि त्यो न्युमेरिकलतिर लागौँला है। फर्स्ट फर्मुला चाहिँ क्यू स्टोम। क्यू स्टोम भनेको CI upon 360 degree है। सी भनेको चाहिँ रन अफ कोएफिसिएन्ट क्वेसनमा गिभन नै हुन्छ। यदि गिभन छैन भने C is equal to C1 into A1 plus C2 into A2 plus C3 into A3 dot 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 upon A1 plus A2 plus A3, यो गरेर सीको भ्यालु निकाल्छौँ। आई भनेको intensity of the rainfall mm per आवरमा हुन्छ। यो पनि क्वेसनमा गिभन नै हुन्छ म्याक्सिमम क्वेसनमा। यदि क्वेसनमा इन्टेन्सिटी दिएको छैन भने टाइम दिएको हुन्छ, टाइम ड्युरेसन दिएको हुन्छ। यदि टाइम ड्युरेसन चाहिँ 5 देखि 20 मिनटसम्म दिएको छ भने आई निकाल्ने फर्मुला 760 upon T plus 10 हो। यदि 20 देखि 100सम्म टाइम ड्युरेसन दिएको छ भने 1020 upon T plus 20 हो। यो डिटेलली हामी न्युमेरिकल गर्दाखेरि बुझिहाल्छौँ है। ए भनेको एरिया इन हेक्टर, यो सबकै भ्यालु यहाँ राख्दाखेरि क्यू स्टोम निकाल्न सक्छौँ। क्यू सिएच भनेको PF into RF into population into water supply rate. PF भनेको पिक फ्याक्टर हो। पिक फ्याक्टर पपुलेसनसँग डिपेन्ड गर्छ है। पिक फ्याक्टर भनेको पपुलेसन 20,000 भन्दा कम हुँदाखेरि 3 राख्ने, 20,000 देखि 50,000 सम्म हुँदाखेरि 2.5 राख्ने, 50,000 देखि 75,000 सम्मको बिचको पपुलेसनमा चाहिँ 2.25 राख्ने अनि 75,000 भन्दा माथिको चाहिँ पिक फ्याक्टर 2 राख्ने है। ल, आरएफ भनेको रिटर्न फ्याक्टर। रिटर्न फ्याक्टर जहिले पनि 80% राख्ने। 80% भनेको 0.8 हो। यदि क्वेसनले 70% 90% दिएको छ भने त्यही राख्ने। वाटर सप्लाई रेट पनि गिभन नै हुन्छ। यो सबै भ्यालु यहाँ राखेपछि हामी क्यू सुएज निकाल्न सक्छौँ। र कम्बाइन्ड सुरेज भनेको Q storm plus Q sewage, Q storm plus Q sewage गरेर कम्बाइन्ड सुरेज निकाल्न सक्छौँ है। यति बुझ्यौँ। ल, अब हामी न्युमेरिकलतिर लागौँ। A new city has projected population of 500 per hectare residing over an area of 50 hectare. यो क्वेसनले के भनेको छ, टोटल एरिया कति छ, 50 हेक्टर छ, अनि एउटा एक हेक्टरमा चाहिँ कतिजना मान्छे बस्ने प्रिडिक्सन गरेको छ त, प्रोजेक्ट गरेको छ त 500। त्यसैले टोटल एरिया भनेको 50 हेक्टर, टोटल पपुलेसन भनेको चाहिँ 500 इन्टु 50 होला कि नै, किनभने एक हेक्टरमा 500 जना बस्ने हुन् अनि टोटल 50 हेक्टर हो, 50 इन्टु 500 is equal to कति आयो, पपुलेसन 25,000 आयो। अनि पपुलेसन 25,000 आउने बित्तिकै हामीले अघि पिक फ्याक्टर भनेको थियौँ नि, पिक फ्याक्टर कति छ, 25,000 भनेको त 20,000 देखि 50,000को बिचमा पर्छ नि त। त्यसैले पिक फ्याक्टर हामीले 2.5 राख्यौँ। रेट अफ वाटर सप्लाई क्वेसनमा दिएकै छ है। Find the design discharge for the combined sewerage system for sewer line from the following data. के निकाल भनेको छ, find the design discharge for the combined sewerage system है। कम्बाइन्डको लागि निकाल्ने, यी कम्बाइन्डको लागि अघि भनेको थियौँ यही हो, Q storm plus Q sewage, यो दुईवटा भ्यालु निकालिसकेपछि कम्बाइन्डको निकाल्छौँ है। Rate of water supply 200 LPCD litre per capita day दिएकै छ। रन अफ कोएफिसिएन्ट भनेको सी पनि दिएकै छ। टाइम कन्सन्ट्रेसन 50 मिनट, अघि हामीले भनेको थियौँ नि इन्टेन्सिटी कुनै बेला दिएको हुँदैन भनेर, हो यो चाहिँ इन्टेन्सिटी निकाल्नको लागि टाइम दिएको हो। आफैले अरू डाटाहरू चाहिँ आफैले एज्युम गर्ने हो है। ल, एरिया भनेको 50 हेक्टर दिएकै छ, पपुलेसन भनेको 500 इन्टु 50 गऱ्यौँ, किनभने पर हेक्टर भनेको छ, एक हेक्टरमा 500 जना बस्छन्, टोटल एरिया भनेको 50 हेक्टर हो, त्यसैले 50 हेक्टरमा 50 इन्टु 500 गर्दाखेरि 25,000 आयो। पिएफ भनेको 2.5 आयो। यदि हामीलाई चाहिँ यो टेबल याद गर्न कठिन लाग्छ भने तपाईँ 2देखि 3सम्म जति राख्नुहोस् आफ्नो इच्छाले राख्नुहोला, त्यस्तो कुनै फरक पर्दैन। यो राख्दा चाहिँ, यो याद गरेर राख्दा चाहिँ धेरै राम्रो भयो है। ल, रेट अफ वाटर सप्लाई चाहिँ हामीले जहिले पनि मिटर क्युब पर सेकेन्डमा निकाल्नु पर्ने हुन्छ, त्यसैले हामीले 200 लिटर पर क्यापिटा डेलाई चाहिँ मिटर क्युब पर सेकेन्डमा लगाउँ। फर्स्ट अफ अलमा 200 लिटरलाई चाहिँ मिटर क्युबमा कन्भर्ट गर्न 200 अपन 1000 मिटर क्युब भयो है। इन्टु डेलाई चाहिँ सेकेन्डमा कन्भर्ट गर्न 24 एक दिनमा 24 घन्टा 60 मिनट 60 सेकेन्ड यसरी गऱ्यौँ है। ल, यो चाहिँ मिटर क्युब पर सेकेन्डमा कन्भर्ट भयो। अनि यसलाई क्यालकुलेटरमा हान्दाखेरि 2.314 इन्टु 10को पावरमा -6 मिटर क्युब पर सेकेन्ड। ल, रन अफ कोएफिसिएन्सी 0.3 दिएकै छ।
Time concentration T is equal to 50 minute। अघि हामीले के भनेका थियौँ, यदि इन्टेन्सिटी अफ the rainfall दिएको छैन भने हामीले चाहिँ निकाल्नुपर्छ। निकाल्नको लागि त्यहाँमा चाहिँ टाइम कन्सन्ट्रेसन अथवा टाइम ड्युरेसन दिएको हुन्छ। यदि टाइम ड्युरेसन 5 देखि 20 मिनट थियो भने हामी यो I equal to यो फर्मुला युज गर्थ्यौँ। तर अहिले टाइम कति छ त? टाइम कन्सन्ट्रेसन 50 मिनट छ। 50 मिनट भनेको त 20 देखि 100को बिचमा पर्छ नि त। त्यसैले I is equal to formula 1020 upon T plus 20 use गर्ने है। 1020 upon T plus 20 यो फर्मुला युज गऱ्यौँ। 1020 जस्ताको त्यस्तै टी भनेको 50 मिनट प्लस 20, यो गर्दाखेरि 14.571 mm पर आवर आयो। अनि अब निकाल्नुपर्ने के छ? Find the design discharge for the combined sewerage system। त्यही निकाल्यौँ। Design discharge for combined sewerage system Q is equal to Q storm plus Q sewage है। यो निकाल्नुपर्ने हो। कम्बाइन्ड भनेको त स्टोम र सिउरेजको दुवैको हो नि त होइन। ल त्यही निकाल्यौँ। क्यु स्टोम भनेको अघि हामीले के निकालेका थियौँ हेर्नुहोस् है। क्यु स्टोम भनेको CI upon 360, CI upon 360 Q स्टोमको, Q sewerage भनेको PF into RF into population into water supply rate, यो फर्मुला हो है। यत्तिको यो भयो, यत्तिको यो भयो। यहाँ सबैको भ्यालु थाहा छ, सीको भ्यालु थाहा छ 0.3, आई भनेको 14.571 इन्टु ए भनेको एरिया भनेको 50 हेक्टर यहाँबाट निकालेका छौँ है, upon 360 plus PF भनेको पिक फ्याक्टर, पिक फ्याक्टर कति आयो 2.5, peak factor 2.5 into RF भनेको रिटर्न फ्याक्टर भनेको 0.8 इन्टु पपुलेसन भनेको 25,000 इन्टु वाटर सप्लाई रेट भनेको 2.314 इन्टु 10को पावरमा -6 यहाँबाट निकालेका थियौँ है। अब यो क्यालकुलेटरमा हान्दाखेरि 0.607 निस्क्यो है। अनि यहाँ सरी अघि मैले 2 मात्र राखेको थिएँ, फेरि क्यालकुलेसन गरौँ यसलाई। 2.5 2.5 into 0.8 into 110 110 100,000 10,000 into 2.314 into 10को पावरमा -6 0 पोइन्ट यो गर्दाखेरि कति आयो? सरी यो भ्यालु पनि मिस्टेक आएर छ, 0.11115। हजुर भ्यालु गल्ती भयो भनेर नआत्तिनु होला, प्रोसेस यही हो। यो अहिले यो भ्यालु ठिक आयो होला सायद। ल यसको भ्यालु 0.607 आयो। यति गर्दाखेरि 0.607 आयो, यति गर्दाखेरि 0 प्लस 0.115 आयो। यो दुवै जोड्दाखेरि कति आयो त? टोटल सिरेज कति आयो? Plus 0.607 plus 0.115 0.722 है। यो एन्सर चाहिँ कति आयो? 0 पोइन्ट, यो हल्का केरमेर भयो, 0.722 meter cube per second है। अब यति हो यो न्युमेरिकल है, केही गरेनौँ। फर्स्ट अफ अल गिभन कुराहरू लेख्यौँ। कम्बाइन भन्ने बित्तिकै यदि यहाँ कम्बाइन नभएर पपुलेसन आउने बित्तिकै कम्बाइन हो भन्ने बुझ्ने है यो न्युमेरिकलमा। यदि पपुलेसन पनि केही छैन भने डाइरेक्ट हामीलाई यो formula CI upon 360 degree यो मात्र गर्ने सकिन्थ्यो है। CI upon 360 degree यो सबै भ्यालु राख्यौँ। CIA upon 360 गर्दाखेरि 0.607 आयो, प्लस PF RF population यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि 0.115 आयो। यिनीहरू दुवैलाई जोड्दाखेरि टोटल सिरेज कति हो? 0.722 meter cube per second। यो नै एन्सर हो। यस्तै न्युमेरिकल भ्यालु मात्र चेन्ज 2079मा सोधेको छ है। 2079मा सोधेको छ। यो आफै यो न्युमेरिकल 2079को कति नम्बरमा छ आफै खोजेर प्र्याक्टिस गर्नु होला है त। अर्कोमा चाहिँ हामी यस्तै खालको सिम्पल योभन्दा पनि सजिलोवाला न्युमेरिकल लिएर आउनेछौँ। Thank you.